पनि बाई बाई। उम्रेको, रोप्नु परेको होइन।
आउनुभएको छ नि भन्छ।
आज चाहिँ म हाम्रो घरको ठुलो बारीदेखि ब्लग सुरु गर्दैछु र नमस्ते सबैजनालाई, स्वागत छ मेरो फेरि आजको नयाँ भिडियोमा। सो हेर्नुहोस् त गाइस, हामीको घरको कति ठुलो बारी छ। बारी त सानो छ, तर सानो भए पनि सागसब्जीहरू अलिअलि लागेको छ। र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ छ लाउ, यता पनि लाउ। र लाउ चाहिँ अहिले मजाले फलेको छ, पाँच छवटा भयो। र मैले युट्युबमा त होइन, फेसबुकमा चाहिँ मैले हालेको थिएँ 5 बजी यो बारीमा सब्जी लगाउँदै गरेको भिडियो। र अहिले चाहिँ हेर्नुहोस् त, मेहनतको फल त मिठो हुँदो रहेछ नि त। मान्छेले अलिकति मेहनत गर्दा त जे पनि हुँदो रहेछ नि त। यो धरती मातामा चाहिँ जे चिज पनि अलिकति हामीले गाड्यौँ भने त्यो चिज उम्रिनु कर लाग्छ अरे के। र हेर्नुहोस्, लाउ चाहिँ यत्रो भइसकेको छ। र यो चाहिँ सबै मेरो बुढा मान्छेले लाउनु भएको। यो चाहिँ जुन चाहिँ लाउ छ नि, यो चाहिँ डल्ले लाउ हो। यो चाहिँ अलिक लामो खालको लाउ फलेको छ। अनि यहाँ चाहिँ छ बोडी। र बोडी चाहिँ हामीले धेरै नै खायौँ भन्दा पनि हुन्छ र अहिले पनि फलि पनि राखेको छ। र अरू त के होइन, बाँदरको चाहिँ धेरै डर छ। अहिले पनि बाँदर आइहालेको थियो। बाँदरले चाहिँ भेटायो भने सबै एकैछिनमा सक्छ। र म बारीमा पस्नुको कारण चाहिँ के हो भने, यो रातेको जुन चाहिँ डाख्ला हुन्छ नि, यो साग, यो सागलाई चाहिँ आज बनाउँछु भनेर टिप्न आएको छु। र हजुरहरूलाई यो साग चाहिँ मनपर्छ कि मन पर्दैन, कमेन्ट गर्नुहोस् है। रातेको साग चाहिँ आफै उम्रेको, रोप्नु परेको होइन। अब यो सालको गुटी झऱ्यो भने आउने साल फेरि फलिहाल्छ होइन। त्यसरी नै हर सालै यो चाहिँ आफै फल्छ, फल्छ कि फुल्छ। र अब चाहिँ म रातेको डाख्लाको टिप्दैछु। सागसब्जीहरू हरियो परियो देखाएको राम्रो हो, त्यसैले म चाहिँ टिप्दैछु। र हामीहरूको अहिले भाते करेला पनि धेरै लागेको छ। र यहाँ चाहिँ लागेको छ, यो चाहिँ हो भोल, हरियो भोल। एउटा भाते करेलाहरू पनि फलि नै राखेको छ। सब्जीको त्यति खाँचो भएको छैन। अनि यता त तपाईँहरूलाई देखाएकै हो, डल्ले खोर्सानी लागिरहेछ। अकबरे खोर्सानीहरू पनि सानो बोट छ, त्यो पनि फलिराखेको छ। अब यसलाई चाहिँ केलाउँछु। र आज चाहिँ बगानमा पत्ता पनि टिप्नु हुँदैछ दिदीहरूले। पत्ता टिप्ने मान्छेलाई चाय पनि दिएको छुइनँ, पत्ता टिप्नेलाई चाय पनि दिनुपर्ने छ। अनि यता चाहिँ मेरो छोरी सुतिरहेको छ कोक्रोमा, नानी होइन। र ठुलो छोरी त स्कुल गइहाली। अब मेरो आजको ब्लग के कस्तो हुन्छ हेर्दै गर्नुहोला। र को पाहुना हुनुहुन्छ त्यो मेरो ब्लगमा पनि थाहा पाउनुहुनेछ, मेरो ब्लग पुरै हेर्नुभयो भने। सो मौसम त देखाउनु मन लागिहाल्छ मलाई। र आजको मौसम चाहिँ यस्तै छ, अलिकति पानी पर्ला पर्ला जस्तो भएको छ। आपा, कतिजना छ अरे पत्ता टिप्ने? ल, दाल चाहिँ मैले यहाँ बसाइदिइहालेँ। अब चाहिँ म साग केलाउँछु, साग। सब्जी चाहिँ मैले काटिसकेको छु, साग, अनि यता चाहिँ बैगुन आलु पनि काटेँ होइन। र दुईवटा सब्जी। फेरि सोच्नु हुँदै होला पाहुना आउँदैछ फेरि साग। र अहिले चाहिँ साग त चलिरहेको छ नि त, त्यसैले माछा मासु त चल्दैन। पाहुनालाई फेरि यो साग एकदमै मनपर्छ के। सो म पकाउनेतिर लाग्नु पऱ्यो। खाना चाहिँ पकाइसकेर यहाँ अर्को ड्युटी सुरु भइसकेको छ। यहाँनिर हल्ला गर्दैछु, उसलाई पो म सुताउँछु भने त मलाई पो उल्टा सुताइरहेको छ। ह्या ह्या गरेर। ल ल, पाहुना चाहिँ आइपुग्नु भएको छैन। छप्पै आका गरेर कपडामा पाहुनालाई पनि देखाउनु पाएन तिमीले गएर, कस्तो हौ? म त आका गर्नु पर्छ तिम्रो, हँ? र पाहुना चाहिँ आइसकिसक्नु भएको छ। र पाहुना चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ मेरो आपा। र अहिले चाहिँ यता आबेनलाई हेर्नु जानुपर्छ। हाम्रो आपा चाहिँ अलिक बिरामी, आपा होइन, आबेन चाहिँ अलिक बिरामी हुनुहुन्छ नि त, त्यसैले हेर्नु आउनुभएछ। र अहिले आका गरौँ नि त। दुईटा। छोकरी, छोकरी।
छोकरी। हाम्रो मोर बेटाकेर छोकरी, छोकरी तिनटा।
এটা দাদাকে छोकरी লাগে।
হ্যাঁ?
দাদাকে छोकरी লাগে।
এইটা।
হ্যাঁ, এটা মোর। আর মোরটা আরো ওইদিকে আহে, ডাঙরটা। আরে মা, टिप्ने माम। खै पाहुना देखाइन हामीले आखेलाई। अहिले एकछिनमा देखाउँछु ल अब मेरो आखेलाई। आखे आउनुभएको छ नि भनिदेऊ। आउनुभएको छ नि। आज कति हावा आएको छ नि। इमा नानाको कपाल उल्दैछ नि। र अहिले चाहिँ बेलुका पनि भयो र एकैचोटि बेलुका भ्लग गर्दैछु। यहाँ चाहिँ चिया बसाएको छु होइन, र नानीको लागि चाहिँ म दुध लिएर जाँदैछु। नानी चाहिँ पढ्दैछ नि त होइन। बेलुकाको चाहिँ यहाँ स्पेसल चिया पाक्दैछ गाइस। ल चिया पनि रेडी। तपाईँहरूलाई म मेरो आपासँग भेटाउँछु, देखाउँछु गाइस। ल हेर्दै गर्नुहोस् होला मेरो भ्लग। कोसँग गयो? ए आखेसँग? ए खै ह्यान्डराइटिङ? कलमले ह्यान्डराइटिङ किन पेनले लेखेको त नि? पेन्सिल लेख्नु पर्दैन? अब चिया आपालाई चिया राखिदिनु त त्यो टेबलमा। को हो? कसरी हेर्दैछ हेर्नु पनि, आँखा झिमिक्क नपरी हेर्दो रहेछ आखेलाई। बाबु को हो? आखे मलाई फेरि हेर्दैछ। आज चाहिँ नेक्स्ट दिन हो। हिजो चाहिँ भ्लग बनाउँदा बनाउँदै नानीले दिगदार दिएर मैले भ्लग गर्नु पाइनँ होइन। र आज दोस्रो दिनको बिहानको भिडियो र बिहानको भन्दा पनि 10 बज्न लागेको छ होइन। र आज चाहिँ आपा जानुहुन्छ घर, त्यसैले छिटो छिटो गरेर म चाहिँ खानै बनाउँदैछु र ट्रेनमा जानुहुन्छ नि त होइन। र खानामा चाहिँ लाउ काटेको छु, यता दाल पाकिसकेको छ होइन। र आपाले खाजा पनि खानु भएन बिहान, एकैचोटि भातै खान्छु भन्नुभयो होइन। र त्यसैले म छिटो छिटो गरेर खाना बनाउँदैछु। सो गाइस, हिजोको भिडियो चाहिँ मैले आधी थियो र यसमै जोइन गरिदिन्छु। आपा कति बजी जानुहुन्छ नि? जानु तपाईँ एकबार पुगेर आउनु हो नि, एकबार पुगेर आउनु, जानु। अहिले तपाईँको त्यो 10:05 भयो होला। अहिले आउनु नि त 12 बजीतिर। कति बजी ट्रेन आउँछ भन्नु त? ए ल, म खानासाना छिटो छिटो खुवाइहाल्छु। तपाईँ 12 बजीतिर आउनु नि त एक राउन्ड मारेर। यता चाहिँ उठ्दैन, सुतिरहेको छ। नानी चाहिँ कोक्रोमा सुतिरहेको छ। अब ढिलो नगरिकन छिटो छिटो खाना बनाउँछु र आपालाई खुवाएर पठाउनु पर्ने हुन्छ गाइस। गाइस, यहाँ हेर्नुहोस्, लाउको सब्जी पनि पाकेर रेडी भइसकेको छ। अनि यता चाहिँ म बनाउँदैछु टमाटर समाटर हालेर करेला आलुको सब्जी। यता चाहिँ दुईजना सम्धी गफ गर्नुहुँदैछ। सम्धी सम्धी।
राइफल त पछाडि राइफल देखेको थिएँ।
खै राइफल हौ? कुन चाहिँ राइफल? राइफल, गुल्टीलाई राइफल भन्नुभएको? त्यो देख्ने बित्तिकै बाँदर त जे भाग्छ नि।
त्यो चाहिने रहेछ हौ अब।
दबाई। यसै गुल्टीले यत्तिकै बिना ढुङ्गामा यसो गर्नुभयो भने भागिहाल्छ।
कतिखेर लाग्छ
भने। अँ बा, गुल्टी देखिसक्दा चाहिँ दबाई। आपाको लागि चाहिँ मैले भात पसिसकेको छु, दाल भात सब्जी त देखाइहालेँ, अलिकति अचार बनाएँ। अनि यता चाहिँ पटल फ्राई पनि गर्दैछु। र पहिले चाहिँ खाना दिनुपर्छ। आपाले राइफल किनेर लिएर जाने अरे। राइफल। बक्खुलाई खेल्ने राइफल लानुहुन्छ अरे।
आफ्नो ख्याल राख्नु आसेङ।
हजुर?
आफ्नो ख्याल राख्नुहोस्।
माम त्यहाँ हुनुहुन्छ होला, मामलाई देखाइदिनु। माम। ल, जानु त। ल, बाई बाई, बाई बाई। जानु भयो, जानु भयो। बाई बाई। तपाईँहरूलाई पनि बाई बाई। मेरो आपा पनि जानुभयो होइन, जे होस् खुसी लाग्छ घरबाट कोही आउनुभयो भने आपा आमा, त्यो हर कोही चेलीलाई यति खुसी लाग्छ होइन। र माइतको कुकुरे आउँदा पनि धेरै खुसी हुन्छ अरे चेलीलाई भनेको सुनिन्छ। र हो जस्तो पनि लाग्छ। गाउँदेखि कोही आफन्त मान्छेहरू भेट्दा कस्तो खुसी लाग्छ होइन, भन्नुहोस् त। र तीमाथि आपा आमा आउँदा झन् खुसी लाग्छ। र जानुभयो, एक दिन बसेर जानुभयो। र अब चाहिँ मेरो काम चाहिँ छ, सबै खानाहरू त पकाइसकेँ होइन, आफूले खाएर पनि जानुभयो। अब हामीले खाना खाएको छुइनँ। र यो मेरो भिडियो चाहिँ आज यतिमै अन्त गर्छु। धेरै लामो भिडियो भयो जस्तो लाग्यो है। र मन पऱ्यो भने लाइक गरिदिनु होला। So bye bye.